टिकटकले digital safety campaigns, workshops and training, localized content development मार्फत डिजिटल लिटरेसी बढाउन, educational content creation, scholarship programs, smart classrooms मार्फत एजुकेसन सिस्टममा आधुनिकीकरण गर्न, monetization opportunities, skill development, supporting small and medium enterprises मार्फत डिजिटल इकोनोमी प्रमोट गर्न, technical infrastructure, teacher training, e-learning platforms मार्फत स्कुल इन्हान्समेन्ट इनिसिएटिभ लागू गर्न, ह्याकाथन्स एन्ड च्यालेन्जेस, स्टार्टअप सपोर्टबाट इनोभेसनमा जोड दिनेछ भने कल्चरल क्याम्पेन्स, कन्टेन्ट क्रिएसन वर्कसप्सको माध्यमबाट लोकल कल्चर तथा हेरिटेज प्रमोट गर्न, अर्थात् छोटकरी भनेको हाम्रो टुरिज्म सेक्टरलाई प्रमोट गर्न, partnership with the government digital inclusivity program सञ्चालन गरी कर्पोरेट कोलाबोरेसन एन्ड एडभोकेसी अगाडि बढाउनका साथै अन्य विविध कार्यक्रम मार्फत नेपालको सामाजिक आर्थिक विकासका साथै मर्यादित सामाजिक सञ्जालको छवि कायम गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले आगामी दशकलाई IT दशकको रूपमा घोषणा गरिसकेको छ। नेपाललाई विश्वमै सूचना प्रविधिको हबको रूपमा विकास गर्ने साथै 5 लाख प्रत्यक्ष र 10 लाख भन्दा बढी अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य समेत लिएको छ। साथै सूचना प्रविधि क्षेत्रको निर्यात 30 अरब पुर्याउने लक्ष्य समेत लिएको छ। नेपाल सरकारले आवश्यक नीतिगत तथा कानुनी सुधार मार्फत लगानीको वातावरण समेत सुधार हुने र वैदेशिक लगानी वृद्धि गर्ने लक्ष्य समेत राखेको छ। टिकटक जस्ता अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा लगानीको लागि स्वागत गर्न चाहन्छु। नेपाल लगानीको लागि पूर्ण सुरक्षित छ र नेपाल सरकार उक्त कुराको सुनिश्चितता गराउन चाहन्छ। नेपालमा धेरै सामाजिक सञ्जालहरू सञ्चालनमा छन्। नेपाल सरकार यस्ता प्लेटफर्महरूको सुरक्षित सञ्चालनको लागि सधैँ सकारात्मक छ। तथापि नेपालको ऐन, कानुन र कार्यविधि बाहिर गएर सञ्चालन हुन नदिने विषयमा समेत सरकार सचेत छ। आज म यो कार्यक्रम मार्फत सबै सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता भई सञ्चालन गर्न पुनः अवगत गराउन अनुरोध गर्न चाहन्छु। सूचना प्रविधिको विकासले ल्याउने अवसर सँगसँगै चुनौतीहरूको सामना गर्न हामी पूर्ण रूपमा तयार रहनुपर्दछ। बढ्दो साइबर अपराध र हिंसाको नियन्त्रणले मात्र सभ्य समाजको निर्माण गर्न सक्दछ। महिला तथा बालबालिकाहरू साइबर अपराधका घटनाहरूबाट बढी प्रभावित भएको सन्दर्भमा यसको सुरक्षित प्रयोगको सुनिश्चित हुनुपर्दछ। नागरिक समाज, सरकार र सामाजिक सञ्जाल प्लेटफर्मको साझा प्रयत्नबाट मात्र उक्त लक्ष्य प्राप्त गर्न सकिन्छ। सरकार निजी क्षेत्र तथा बहुराष्ट्रिय कम्पनीहरूको सुरक्षित, नियमित र प्रभावकारी सञ्चालनमा पूर्ण प्रतिबद्ध छ। तपाईँहरूले यो क्षेत्रमा गर्ने लगानीको प्रतिफलको सुनिश्चितता सरकारले गर्दछ। आज डिजिटल सेफ्टी क्याम्पेनले सुरुवातको रूपमा आयोजना गरेको यो कार्यक्रमले टिकटक सुरक्षित र प्रभावकारी सामाजिक सञ्जालको पक्षमा रहेको विषय उजागर भएको छ। सरकारका काम कारबारलाई सहजीकरण गर्ने, सकारात्मक विषयहरूको प्रचार प्रसार गर्ने दिशामा उन्मुख हुन म अनुरोध गर्न चाहन्छु। नेपालमा मात्र नभई विश्वमै सामाजिक सञ्जालहरूले देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको विषय सबैलाई अवगत नै छ। नेपालमा समेत यी क्षेत्रहरूमा सकारात्मक भएको हामीले अपेक्षा गर्दछौँ। हामीले टिकटक चाहिँ खुला गर्दाखेरि 3 महिनाको टाइम दिएर रेजिस्टर गर्न, यसको कार्यविधि अनुसार निर्देश अनुसार रेजिस्टर गर्नको लागि, दर्ता गर्नको लागि, पोइन्ट अफ कन्ट्याक्ट तोक्नको लागि र हामीले भन्यौँ पहिलोचोटि यति मात्र होइन, नेपालमा काम गर्ने सबै यस्ता प्लेटफर्महरूले नेपालको सामाजिक आर्थिक क्षेत्रमा के योगदान दिने त, हामीले उनीहरूलाई कुन काम चाहिँ लगाउने, हाम्रो लक्ष्यसँग, हाम्रो उद्देश्य र कार्यक्रमसँग कसरी आबद्धता गरेर यो चाहिँ डिजिटल इकोनोमीको डेभलपमेन्टमा उनीहरूको भूमिकालाई चाहिँ उजागर गर्ने भन्ने सन्दर्भमा हामीले उहाँहरूसँग दुई तिनवटा कुरा राखेका छौँ। त त्यो चाहिँ शर्त या त्यो चाहिँ कन्डिसन टिकटकले स्वीकार गरेको छ र हामी बिचमा दुई पक्षीय सहमति भएको छ। त्यो विषय के थियो भने नेपालमा टिकटकको प्रयोग पछाडि हाम्रो चाहिँ महत्त्वपूर्ण एउटा सेक्टर, हाम्रो प्रायोरिटी प्रोस्पेरिटीको लागि प्रायोरिटी सेक्टर चाहिँ टुरिज्म हो भन्ने कुरा बुझेर टुरिज्म क्षेत्रको प्रमोसनको लागि, प्रवर्धनको लागि काम गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई प्रस्ताव राख्यौँ।
उहाँले यो कुरालाई स्वीकारेर अहिले त्यो काममा चाहिँ बढी लाग्नुपर्छ भनेर आज यो प्लेटफर्मबाट चाहिँ यो चाहिँ मञ्चबाट उहाँलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा हामीले चाहिँ दुईवटा कुरा अर्को कुरा पनि भन्यौँ होइन, नेपालमा चाहिँ शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने, दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ हामीले प्राप्त गर्नुपर्ने चाहिँ गुणस्तरीय शिक्षा र चाहिँ समावेशी शिक्षाको चाहिँ प्रावधान छ। र आज चाहिँ आइटीको चाहिँ जुन खालको चाहिँ डेभलपमेन्ट भइरहेछ नेपालमा चाहिँ संसारमै पनि यो टेक्नोलोजीको, यसलाई चाहिँ प्रयोग गरेर अधिकतम रूपमा हाम्रो शिक्षकको त्यो गुणस्तरीयता प्राप्त गर्नको लागि डिजिटल लिटरेसी क्याम्पेन चाहिँ सञ्चालन गर्नुपर्छ। तपाईँहरूले सरकारको यो अभियानमा तपाईँहरूले साथ दिनुपर्छ भन्यौँ हामीले। त्यस कारणले यो चाहिँ त्यसो भए त्यसको साथसाथै यसको सेफ्टीको कुरा, सेक्युरिटीको कुरा पनि उठायौँ हामीले। त्यसमा पनि अर्थात् हाम्रो चाहिँ आजको सेन्समा भन्दाखेरि स्मार्ट एजुकेसनमा टिकटकको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ भनेर हामीले प्रस्ताव राखेको। योभन्दा अगाडि जसरी चाहिँ तपाईँ यो नेपालको यो क्षेत्रमा सहयोग गर्नुहोस् भनेर हाम्रोसँग समझदारी बनेको चाहिँ देखिँदैन। त्यस कारणले हामीले भन्यौँ तपाईँहरूलाई चाहिँ यो हाम्रो नेपालमा चाहिँ काम गर्न दिएको बापत हामीले तपाईँहरूको चाहिँ यो प्लेटफर्मबाट चाहिँ राज्यले, नेपालले, सरकारी, नेपाली जनताले के फाइदा पाउने त, के लाभ पाउने भन्ने कुरा पनि सुनिश्चित हुनुपर्छ भन्दाखेरि उहाँले यो सबै कुरामा चाहिँ सहमत गर्नुभएको छ। र यो चाहिँ शिक्षा क्षेत्रको यो अभियानमा चाहिँ कतिपय कुराहरू IT इन्फ्रास्ट्रक्चरको कुराहरू होला, अघि मैले चाहिँ केही न केही कुरा बताएँ, यो सबै कारणले यस चाहिँ कुरामा चाहिँ भनेको छौँ। साथै मेटाका मान्छेहरू चाहिँ लाई पनि हामीले बोलायौँ। मेटालाई बोलाउँदाखेरि मेटालाई पनि हामीले के भन्यौँ, हामीले चाहिँ त्यो टिकटकले चाहिँ हामीलाई दुई तिनवटा सेक्टरमा काम गर्छौँ भनेको छ, हामीले काम गर्ने सहमति जनाएको छ। तपाईँले पनि हाम्रो चाहिँ अब स्मार्ट हेल्थको क्षेत्रमा हाम्रो यो हेल्थ सेक्टरलाई स्मार्ट बनाउनको लागि तपाईँले सहयोग गर्नुपर्छ, तपाईँहरूको चाहिँ के अरे हामीसँग चाहिँ मिलेर काम गर्नुपर्छ भनेर भनेका छौँ हामीले। त्यस्तै चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरलाई चाहिँ मेकानाइजेसन गर्ने कुरा, त्यसको चाहिँ मोडर्नाइजेसन गर्ने कुरा होला, त्यसको कमर्सियलाइजेसन गर्ने कुरा होला, त्यसको इन्टरप्रेनाइजेसन गर्ने कुरा होला, त्यसमा पनि तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनुपर्छ। त्यसको माध्यमबाट रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकता बढाउने र कृषिका माध्यमबाट कृषि क्षेत्रको चाहिँ जिडिपीमा योगदान बढाउने कुरामा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेका छौँ हामीले। र साथसाथै अरू त्यस्तै प्लेटफर्महरूसँग चाहिँ हामीले भन्छौँ, हामीले चाहिँ एआईको चाहिँ के अरे पोलिसी र स्ट्राटेजी बनाइरहँदाखेरि पनि, पहिले डिजिटल नेपालको फ्रेमवर्क बनाउँदाखेरि पनि 8-9वटा क्षेत्रमा चाहिँ यो सेक्टरबाट चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने भनेका छौँ। त्यो काममा चाहिँ यस्ता चाहिँ सामाजिक प्लेटफर्महरू जो नेपाल सरकारसँग नेपालकै कानुन अनुसार चाहिँ सञ्चालन गर्ने हुन्छ, नेपाल सरकारले उनीहरूलाई अनुमति दिनुपर्ने हुन्छ, नेपाल सरकारले चाहिँ चाहेको, नेपालले खोजेको यस्तो कुरामा उहाँहरूको चाहिँ कोलाबोरेसन चाहिन्छ, उहाँहरूसँग हाम्रो कोलाबोरेसन चाहिन्छ, सहयोग चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले अब गभर्नेन्सको कुरामा पनि कन्ट्रिब्युसन हुनुपर्छ, हुन सक्दछ। अरू सेक्टर चाहिँ सँग गर्दाखेरि हामीले थप चाहिँ कुरा गरौँ, इन्डस्ट्रीको सेक्टरमा के हुन्छ, फाइनेन्सको सेक्टरमा के हुन्छ, या चाहिँ गभर्नेन्सको सेक्टरमा के हुन्छ, अनि अब इन्डस्ट्रीको चाहिँ सेक्टरमा के हुन्छ, यो सबै सेक्टर चाहिँ सेक्टर वाइज या फरेस्ट्री या चाहिँ यो क्लाइमेट चेन्जसँग चाहिँ का विषयहरूमा चाहिँ हाम्रो चाहिँ अझ बढी चाहिँ अहिले चाहिँ बढी कोलाबोरेसन गर्नुपर्ने, बढी सहकार्य गर्नुपर्ने बढी सम्भावना देखिन्छ। यो टिकटकसँग हाम्रो जे जे कुरा भएको छ त्यसको अतिरिक्त अरू विषयमा पनि उहाँहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। यही चाहिँ कुरा हामीले सामान्यतया के भनेको भनेदेखि अहिले सरकारले नीति बनाउँछ, सरकारले चाहिँ एउटा चाहिँ के अरे 16औँ पञ्चवर्षीय योजनामा पनि भनेको रहेछ 30 अरब चाहिँ तपाईँको यसरी चाहिँ के अरे निर्यात गर्ने, या चाहिँ तपाईँको जिडिपीमा चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन 3% पुर्याउने। आजको दिनमा 3% भन्दा कति हुन्छ त? अहिले हामी 60 खर्बको चाहिँ तपाईँको जिडिपी छ भन्ने मान्दाखेरि पनि 3% हिसाबले 1 खर्ब चाहिँ 80 करोड त हाम्रो यसले चाहिँ कन्ट्रिब्युट गर्नु पऱ्यो। अब हामीले भनेका छौँ अझ चाहिँ के अरे अलिक बढाउँदै लान सकियो, यसलाई अलिक व्यवस्थापन गर्न सकियो। साँच्चै नै सरकारले सोचे अनुसारको 16औँ पञ्चवर्षीय योजनाले सोचे अनुसारको हाम्रो नीति कार्यक्रमले चाहिँ राखेको उद्देश्य अनुसारको चाहिँ बनाउने हो भने यसको चाहिँ के अरे विकास, यसको चाहिँ तपाईँको व्यवस्थापन जरुरी छ। यो काममा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र धेरैभन्दा धेरै चाहिँ यो IT विज्ञहरूले भन्ने गरेको मलाई चाहिँ के छ भने नेपाल आइटीको एउटा हब हुन सक्ने सम्भावना छ। यहाँको यसको पोलिटिकल चाहिँ जुन ब्याकग्राउन्ड छ, जुन पोलिटिकल सिस्टम छ, यहाँको सरकार, यहाँको राज्य चाहिँ डेमोक्रेसीको मूलभूत मान्यताप्रति जे खालको चाहिँ उसको प्रतिबद्धता छ, एउटा डेमोक्रेटिक चाहिँ न्यू डेमोक्रेसी हुनुको नाताले, एउटा डेमोक्रेटिक मुलुक हुनुको नाताले र यो यसको चाहिँ जुन खुलापन छ, जहिले पनि ओपन सोसाइटी, प्लुरालिस्टिक सोसाइटीको चाहिँ जो चाहिँ क्यारेक्टर छ, यो सबैको कारणले गर्दाखेरि नेपाल चाहिँ साउथ एसियाको एउटा IT हबको रूपमा डेभलप हुनसक्छ भन्ने कुरालाई चाहिँ अलिकति चाहिँ मनमा राखेर, हेक्का राखेर हामी त्यस अभियान त्यसमा चाहिँ म यो मन्त्रालयमा आइसकेपछि अलिकति काम गर्नुपर्छ भन्ने हामी लागिरहेकै छौँ। त्यस कारणले एआईको चाहिँ विकासको लागि पहिलो आइटीको इन्फ्रास्ट्रक्चरहरू हाम्रो सबभन्दा ठुलो समस्या रहेछ अहिले, कोही पनि केही पनि भेटिँदैन। त्यस कारणले IT चाहिँ लाई IT हबको रूपमा नेपालमा विकास गर्ने हो। डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन हाम्रो चाहिँ के अरे जिडिपीमा चाहिँ 3% भन्दा बढी बढाउने हो भनेदेखि हामीले चाहिँ पहिलो चाहिँ ध्यान दिनुपर्ने IT सेक्टरको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट चाहिँ आजको चाहिँ या इस्टाब्लिसमेन्ट आजको चाहिँ महत्त्वपूर्ण विषय छ। त्यस कारणले यस सरकारले चाहिँ यसमा पनि ध्यान दिएकै छ भन्ने म यहाँ भन्न चाहन्छु। र यो चाहिँ राम्रो मात्रै कुरा छैन, यहाँभित्र सोसल चाहिँ तपाईँको के अरे मिडियाहरू चाहिँ सञ्चालन भइरहेछ, जनताको सूचित हुने अधिकार पर्याप्त भएको छ। यो क्षेत्रको चाहिँ तपाईँको इन्डिपेन्डेन्सीको या यसको चाहिँ के अरे स्वायत्तताको कुराकानी गर्छौँ हामी। स्वायत्तताको कुराकानी पनि हाम्रो सरकार चाहिँ तपाईँको प्रतिबद्ध छ, यसलाई स्वायत्त छोड्नु दिनुपर्छ भन्ने कुरा, फ्रिडम अफ स्पिचको कुरा या चाहिँ राइट टु इन्फर्मेसनको कुरालाई ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा। तर त्यसो भनिरहँदाखेरि हरेक चिजको सीमा हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हरेक चिजको सीमा हुन्छ, इन्डिपेन्डेन्सीको आफ्नो सीमा छ, या चाहिँ तपाईँको एटोनोमीको पनि आफ्नै सीमा हुन्छ होला, फ्रिडमको पनि आफ्नो सीमा छ, आफ्नो आफ्नो देश अनुसारको। त्यस कारणले त्यही जस्तो अहिले भर्खरै अस्ट्रेलियाको चाहिँ के अरे पार्लियामेन्टले के पास गर्यो, 16 वर्षभन्दा चाहिँ तलको चाहिँ बच्चाहरूलाई चाहिँ प्रयोग गर्न नदिने भनेर त्यो निर्णय गर्यो नि, त्यो त्यहाँको स्पेसल कन्डिसन हो। यसको अर्थ चाहिँ यो त्यो त्यहाँको राइट टु चाहिँ इन्फर्मेसन बच्चाहरूको स्वात्तै काट्यो भन्ने होइन, त्यसले समाजमा त्योभन्दा ज्यादा चाहिँ जे खालको चाहिँ खराब असर पारेको छ त्यसलाई कसरी रोकथाम गर्ने, कसरी रेगुलेट गर्ने भन्ने कुरासँग जोडिएको छ। हाम्रो नेपालमा भन्दाखेरि आज सबैभन्दा अराजक कुनै चिज छ भने त्यो सोसल मिडिया छ, त्यो प्लेटफर्म छ, जसले मुलुकमा चाहिँ तपाईँको यस्तो चाहिँ हामी कहिले कहिले भन्छौँ नि, दही जस्तो जमेको यति चाहिँ विविधताभित्र एकतामा बाँधेर बसेको हाम्रो समाज, धार्मिक सहिष्णुताको एउटा नमुना चाहिँ देश हो नेपाल, सांस्कृतिक सहअस्तित्वको एउटा नमुना देश हो नेपाल। तर त्यसमा आज चाहिँ कागती निचोर्ने काम भएको छ त्यो जमेको दहीमा, त्यो सोसल प्लेटफर्मको गलत प्रयोगले, यसको चाहिँ एनार्किजमले, यसको चाहिँ अनुशासनहीनताले त्यसको रेगुलेसन जरुरी छ भन्छु। त्यस कारणले हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग व्यवस्थापन र नियमन गर्ने चाहिँ बिल चाहिँ म यो क्याबिनेटमा गइसकेको छ। यो क्याबिनेटमा चाहिँ यो चाहिँ के अरे यही हिउँदको अधिवेशनबाट पास गरेर यसलाई कमसेकम मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ देशको लागि, देशको सोभरेन्टीको लागि, युनिटीको लागि, देशको इन्डिपेन्डेन्सीको लागि, देशको चाहिँ के अरे रिजनल भौगोलिक अखण्डताको लागि यो जरुरी छ। जुन खालको सद्भाव चाहिँ भत्काएर चाहिँ दुर्भावना फैलिरहेछ, कम्युनल हार्मोनी जे खालको थियो हाम्रो, त्यसमा तपाईँको जुन खालको त्यसलाई चाहिँ भत्काउने प्रयत्न गरिरहेको छ, कल्चरल कोएक्जिस्टेन्स भनौँ या चाहिँ के अरे रिलिजियस जुन टोलरेन्सी थियो हाम्रो, त्यो सबै चाहिँ भत्किएर चाहिँ गरिरहेको छ, त्यो जबरजस्ती प्रयोग भइरहेको छैन। हो, यो चिज चाहिँ हाम्रो विकासको लागि बाधक छ। हाम्रो यही चाहिँ IT सेक्टरको विकासको लागि पनि यो चिज बाधक छ। त्यस कारणले यसको नियमन गर्ने कुरा चाहिँ मन्त्रालयले सोचिरहेको कुरा म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने, खास गरिकन यसबाट पनि चुनौतीहरू थपिरहेको छ, क्राइमहरू बढिरहेछ। त्यो चुनौतीहरू, क्राइमहरू जे जे कुरा चाहिँ अनुशासन जे बढिरहेछ त्यसलाई चाहिँ रोकथाम पनि गर्नुपर्ने होला। त्यस कारणले साइबर क्राइमलाई चाहिँ कन्ट्रोल गर्ने अर्को विधेयक पनि हामीले क्याबिनेटमा चाहिँ पेस गरिसकेका छौँ। यो दुईवटा मुख्य विधेयक हामीले यसपटक चाहिँ हामीले गर्नुपर्ने, यो क्षेत्रलाई मर्यादित बनाउनु पर्ने र यस्ता चाहिँ चिजहरूलाई प्रयोग गरेर मुलुकको विकासमा चाहिँ अझ कसरी अगाडि बढाउन सकिन्छ, त्यो काममा चाहिँ मन्त्रालय लागिरहेको कुरा म सबै चाहिँ यहाँ उपस्थित हुनुभएका, मेरो कुरा सुनिरहनुभएका सबै महानुभावलाई चाहिँ अनुरोध गर्न चाहेको। अन्त्यमा टिकटकसँगको सहकार्यको सुखद सुरुवात भइसकेको छ, यसले प्रभावकारी रूपमा निरन्तर पाउनेछ भन्ने विश्वास व्यक्त गर्दै यस डिजिटल सेफ्टी समिट नेपाल 2024 को पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मेटा लगायतका अरू चाहिँ जुन जुन प्लेटफर्महरू छन्, चाँडोभन्दा चाँडो नेपालमा चाहिँ रजिस्टर भएर पुनः चाहिँ नवीकरण गरेर नेपाल सरकारको सरकारलाई चाहिँ उसको पोइन्ट अफ कन्ट्याक्ट तोकेर यहाँ चाहिँ बिराएको हुन्छ, खोज्यो चाहिँ कोही कोही फेला पार्न नपर्ने चाहिँ हाम्रो समस्याबाट हामी चाहिँ साह्रै दुखित छौँ। त्यो चिजको ग्यारेन्टी हुनु पर्यो र अनि उसले यहाँ व्यापार गर्न पाउनु पर्यो, व्यवसाय गर्न पाउनु पर्यो, लगानी गर्न पाउनु पर्यो। त्यसको कोही ग्यारेन्टी सरकार गर्छ, तर त्यो नेपालको संविधान, ऐन, कानुन र यसको व्यवस्थालाई चाहिँ मानेर पनि हिँड्नुपर्छ। यो कुरोको पनि म अनुरोध गर्न चाहन्छु। यति कुरा राखेर यो कार्यक्रम एकदमै भन्दाखेरि हाम्रो भन्नुभएको अघि नै एउटा शीर्षक थियो, जुन शीर्षकका साथ यो चाहिँ तपाईँको कार्यक्रम सुरु आज चाहिँ सम्पन्न भएको छ। यसको निरन्तरताको लागि, पूर्ण सफलताको लागि हार्दिक शुभेच्छा व्यक्त गरेर म मेरो गन्थन टुङ्ग्याउँछु। धन्यवाद।